हेलो नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता राई युट्युब च्यानलमा। अनि आज पनि नयाँ भ्लग लिएर आइसकेको छु। आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लिएको छु भने आज दिदीको मेन पावरतिर हामी कता कता सपिङहरू दिदीको लागि जाँदैछौँ। आजको लागि चाहिँ मेन कुरा अनि सपिङहरू जान्छौँ अनि के के गर्छौँ हेर्दै गर्नु होला सबैजना हाम्रो भिडियो चाहिँ। अब दिदी पनि गइहाल्नुहुन्छ बाहिर एक दुई दिनपछि, त्यो हामी भ्लग चाहिँ ल्याउँछौँ कि ल्याउँदैनौँ बा हामी घर गइहाल्छौँ के थाहा, हेर्दै गर्नुहोला। त्यसको बारेमा दिदीको बारेमा लिएर आएको छौँ भिडियो। अब सपिङ गर्ने यताउति मेन पावरतिर उता अफिसतिर जानुपर्ने छ, कामहरू थोरै थोरै छ।
यहाँ उठाउनु सजिलो हुन्छ।
यहाँ चाहिँ के गर्दै हुनुहुन्छ? को हो, केटी कि केटा हो?
म केटी हो,
ध्यान ट्याराङ भन्नु त के यता हेर्नु न, ध्यान ट्याराङ।
म केटी हो कि केटी हो?
यो पो लगाएर
कपाल
दिदी यहाँनिर रेडी गर्दै हुनुहुन्छ।
गर्मीमा नि।
अब के छ बाहिर थोरै काम छ अनि यति काम छ थोरै, अनि आउनुहुन्छ अनि त्यसपछि हामी जान्छौँ। म रेडी गर्छु, दिदी रेडी गर्दै हुनुहुन्छ। त्यो हो मेन कुरा आजको भ्लग चाहिँ हेर्दै गर्नु होला सबैजनाले।
न म दिदीसँग हिँड्दै आउनु नि त सातो बाटो यहाँबाट, म त्यहाँ निस्किन्छु बाइकमा।
हामीहरू चाहिँ रेडी भएर पनि यतालाई झरिसक्यौँ। केरा चाहिँ यहाँनिर बाइक पुस्नु हुँदैछ।
अर्को बुढीलाई सिँगार पटार गर्दैछु।
केरासाको कान्छी बुढी अरे यो, त्यसो भन्नुहुन्छ दर्शकबिनहरू। के भन्न चाहनुहुन्छ कमेन्ट चाहिँ दह्रो गाली गर्नु होला अरे के।
ढिलो भयो भने त जाँदिनँ, छिटै हस्पिटल भयो भने। अनि मेरो पनि बाबुहरूलाई चप्पलहरू लिनु छ क्या। नभए तपाईँहरू पनि घुम्न आए भइगयो, यहाँ छिटो भयो भने होइन?
अँ
कहाँ छ त?
कुछ नहीं है।
आयो मेरो घाँटी कता कता।
ए मैले मास्क लिएन, अब यहाँदेखि लान्छु।
मास्क त लानुपर्छ को।
पहिल्यै यो घाँटी चाहिँ दुखिरहेको छैन, निको भयो गाइज, अनि म खुसी छु। ल अब हामी चाहिँ जाँदैछौँ बस्नु, तर पनि जानुहुने हस्पिटल, तर पनि हस्पिटल जानुहुने अरे।
ओके, मैं हम फलो अप पे जाएंगे, डॉक्टर को दिखाएंगे।
केरा सर चाहिँ फेरि कहाँ अफिस जानुहुँदैछ अरे क्या। हामी चाहिँ पर अफिस पुग्दै गर्छौँ, केरा सर चाहिँ थोरै काम छ लिएर आउनुहुन्छ सामान। आमामामा
जुल्फी
पर पुग्नुभयो, उता जानुभयो। केरा सर त उँधो पो जानुभयो, कता आएको न उँधो?
अनि होला नि त, ऊ जानुभएको होला नि। ल जाउँ न हामी चाहिँ यता सिधै अरे।
हिँड्नु न लु। अँ
ल हामी गए भइसक्यौँ न।
गएमा सल्टिनी दिदीलाई जिस्काउनु पर्छ क्या, बाटो बिर्सिन्छु बा चिसो लाएर। दर्शकबिनहरू हामीले चाहिँ अफिस नै दिदीले बिर्सेको रहेछ कता कता, अनि हामीले चाहिँ चढ्दैछौँ।
म चाहिँ तल्लोपट्टि लगाएर कि
दिदीलाई मिस्टेक गरेर आज गएर यस्तो दिदीले बिर्सिनु भएछ, यतापट्टिबाट आएको थियो। केरा सर ऊ पर ऊ पर हुनुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ केरा सरले देख्नुभयो। दर्शकबिनहरू आउनु हुँदैछ।
कहाँ अफिस चाहिँ?
आयो भित्र।
यहाँ हो, माथि हो।
अँ अँ
कता हौ? ओ केरा सर, म चाहिँ उँधोपट्टि भन्छु, दिदी चाहिँ उँभोपट्टि खोजेको खोजेको गर्छ।
अनि म चाहिँ त्यतै जस्तो लाग्यो नि त, सेम
हाँस्दा
पारी तर्न भन्छु म, ए पुल तर्नु भने नि त मैले अघि।
एउटा ठुलो ट्रक आएको थियो, हामी चाहिँ यसो गर्छौँ। ए
पार्किङ त यता पनि रहेछ, तर कुन चाहिँ बिल्डिङमा? यो बिल्डिङ हो? कुन चाहिँ बिल्डिङमा हो? पल्लो हो? ए पार्किङ यता रहेछ त राम्रो। यता चाहिँ हुन लाग्छ है म।
ल
हुन्छ त्यहीँ पनि एकछिन त हो।
होइन, यो भरे फर्काउनु न, अप्ठ्यारो मान्छे गाडी आयो भने गाह्रो हुन्छ क्या।
ए अँ ओफ, काठमाडौँमा बस्नु गाह्रो छ, गर्मी भयो।
आइपुग्यौँ।
दिदीले लास्ट भन्छ अरे यतै हो भन्ने माथिपट्टि खोजेको खोजेको भने त उतापट्टि।
यहाँ चाहिँ एक्वेरियम रहेछ, दामी लाग्यो मलाई चाहिँ। यस्तो अग्लो चाहिँ राम्रो देख्छ क्या।
यस्तो दामी दामी माछा रहेछ नि यहाँ, क्युट क्युट माछाहरू।
कस्तो राम्रो नि।
एक्वेरियम भयो यस्तो चाहिन्छ कि अग्लो अनि राम्रो देख्छ क्या। अनि लाइट हो त्यसरी माथिबाट हाल्नुपर्छ होइन, अनि दामी देख्छ कि अग्लोमा चाहिँ राम्रो देख्छ क्या एक्वेरियम चाहिँ। हाम्रो पर अलिक होचो भयो क्या, अनि पानी यसरी भरि लाउनुपर्छ क्या, अनि राम्रो देख्छ। सफा गर्ने नि यस्तो रहेछ नि त्यो त, लेउ पुस्ने पनि रहेछ।
अनि यसले त ल्याएर खान्छ त,
यसले होइन अर्कोले खाने हो। दामी लाग्यो मलाई।
राम्रो हेर्दा चाहिँ कति सफा गर्नु गाह्रो हुन्छ।
सफा त गरे गरे हो।
अब हामीहरू दिदीको मेडिकल गर्न जाँदैछौँ गाइज। अरे क्या पठाउ आइसक्यो। पर्छ नि दिदी। ओह बान्ने चाहिँ किन नल्याउनु भएको? बाजे किन नल्याउनु भएको बान्ने चाहिँ? बान्ने खोइ यो बाजे पनि
होला यहाँ अन्त कहाँ पछि लगेको के
पर्दैन छ दिदी। हतारको बेला स्वास्नीको वातावरण।
होटलको बेला
उफ गरम भयो।
हजुर
पुर्चोकमै आउने हो। दुईजनाले बाइक ल्याएको त सजिलो हुनेछ क्या नि, एकजनाले ल्याउनु भएन छ क्या।
हामी चाहिँ एयरपोर्ट जाँदैछौँ गाइस।
दिदीको मेडिकल गर्नु
यहाँ जहिले यस्तो हुन्छ, भेन यहाँनिर बस्दो रहेछ कि क्या। हामीहरू चाहिँ मेडिकल गर्ने ठाउँमा आइपुग्यौँ।
आइपुगिसक्यौँ। यहाँ हो, यता रहेछ।
यहाँभित्र कहाँ आउँछ
अनि 4 नम्बर गल्लीभित्र चाहिँ
के रहेछ? अघि एक दुई गरेको अन्त आउँछ त। कता हो कता गाइस।
सक्यो। के के दिनुपर्ने रहेछ?
खुन टेस्ट अनि पिसाब अनि सबै चेक के अरे एक्सरे।
रगत मात्रै अनि पिसाबहरू, छाती एक्सरे सबै भयो। ए लु जाउँ त्यसो भए जाउँ।
ल जाउँ ल।
मैले त सोचेको अर्कै अर्कै रहेछ नि त ठाउँै। मैले चाहिँ होइन, म त मेडिकल जस्तै हो, हस्पिटल मेडिकल होला भनिराखेँ, यस्तो हुँदो रहेछ।
म पनि अर्कै पो भन्दै थिएँ म त।
हाउडेमा। अब हामी चाहिँ सरासर घर जान्छौँ, अनि त्यसपछि सपिङ गर्छौँ। गएर खाजा खाने नि, औषधि खानुपर्ने छ। अब चाहिँ एकचोटि सपिङ गर्नु जाने हो। हामीहरू चाहिँ दिदीको मेडिकल गऱ्यौँ अनि गर्नुभयो। अनि हामी आयौँ। अनि केला चाहिँ आएर यहाँनिर रुममा थम्बनेल बनाउँदै हुनुहुन्छ एकछिनको लागि, भिडियोको लागि। अनि हामी बजार जान्छौँ, सस्तो बजार सपिङ गर्नको लागि चाहिँ दिदीको लागि महँगो सपिङ र सस्तो बजार हामी जाने हो गाइज। अनि अरूले 50,000को एउटा लुगा किन्छ भने हामीहरू 100वटा किन्नेछौँ गाइज। भिडियो बनाउनु एडिट गर्दा हुन्छ। दिदी चाहिँ यहाँनिर नोट बनाउँदै हुनुहुन्छ।
सुरत लगेज के
ए एउटा लेख्न त के लेखेको ममा काचाकुचु।
के एउटा हो त्यस्तो लाग्दैन यहाँ भरे हेर्दै तल्लो ब्याग होइन छोरी मान्छे के
दसैँ पनि हामीहरू चाहिँ यहाँनिर लगेज के भन्छ यसलाई, सुटकेस, लगेज
त्यो
लगेज किन्नु आएको, सुटकेस पनि भन्छ, लगेज चाहिँ भन्दा नि भयो
लगेज सुटकेस सुटकेस किन्न आएको हामीहरू गाइज।
दिदीको लागि।
यस्तो पो लगेर जानुपर्छ लु नि।
यो त ठुलो हुन्छ नि,
अनि यहाँ खाजाहरू बोक्नु लगाउनु पनि त खाजाहरू बोक्नु पऱ्यो।
यत्रो झोला त दिन्छ कि फेरि?
दिन्छ दिन्छ नि विदेश सदस्य ल नि।
कुन चाहिँ राम्रो हुन्छ होला यो?
अनि यति ठुलो त पर्दैन हो दिदी।
उयो तल्लो
ऊ त्यो निलो कस्तो छ? निलो हो त, निलो कि त्यो पनि ठुलै हो? हो त्यो चाहिँ बरु ठिक हुन्छ क्या दिदी। हो यो चाहिँ लु ठुलो हो नि त लास्ट चाहिँ। हो यत्रो ठिक हुन्छ क्या।
औषधिले माथि कि निन्दा लाग्यो,
औषधिले मातो
निन्दा लाग्दैछ नि।
खाजाहरू बोकी लानु क्या।
त्यो पनि छ।
त्यो पनि ऊ त्यो कालो चाहिँ
कालो त ठुलो छ दिदी, ठुलो त्यो त।
ठुलो र खाजा लगाउनु पर्यो नि त।
ए यति भयो खाजा खाइसक्नुहुन्छ क्या तपाईँ?
यो त फेरि उसको यो नै सानो रहेछ।
मुख चाहिँ ह्यान्ड क्यारी भिरमा त दिदी अघि जस्तो ह्यान्ड क्यारी डिजाइन चाहिँ राम्रो रहेछ नि।
हजुर यो
त्यो भयो भने त होला 25सम्मलाई काम गर्छ।
पछि फर्केर नेपाल आउँदा नि हुन्छ यसबाट।
अनि यही बोकेर आउँछु नि टक्कलाई। यतिको हुन्छ है खाजाहरू बोक्नु भनेर कि। कस्तो छ, ठिकै छ?
इस यो त इस आलास तलास भइसक्यो कोही चाहिँ।
कति रुपियाँको यो चाहिँ दाइ?
त्यो 2800।
यो 2800को?
महँगो पो रहेछ त।
महँगो रहेछ त, कतिसम्म आउँछ यो?
त्यो थाहैको हो त्यो।
त्यो पर्सेन्ट तिर्नुपर्ने किन त्यति धेरै नि?
भन्सार त्यसमा काम गरेर विदेशमा अरू कृषि उत्पन्न हुन्छ, हाम्रो हुँदैन नि त।
अनि
यो कलर चाहिँ यस्तै नै हो मात्र हो?
कलर त त्यही होला म्याम।
200% भन्सार भनेपछि त नि नेपाल सरकारले त लुट्नु लुटेर चाहिँ जनतालाई त यार। गर्ने खालि के होइन, खाने उनीहरूले।
त्यही भएर विदेशमा विदेशबाट गएर आएको मान्छेहरूलाई यहाँ सामान किन्नु पनि हक यस्तो सामान किन्नु
लुट्नु सके लुट, संसार लुट्न सके लुट भन्ने गीत बनाए त्यत्तिकै होइन नि।
सके यसमा अरू होला नि अब सामान।
त्यो भन्दा ठुलो त ब्यागै चल्दैन।
200% अनि तिरेर भन्सार तिरेर नि सामान 1 लाखको सामान त सिधै 3 लाख भइगयो।
अझ पनि त सामान आउँदैन नि।
अनि
सामान मेरो सामान दसैँमा आउनुपर्ने सामान
अहिले आएको छैन अझै पनि।
अहिले।
चप्पल लिने हो चप्पल,
यस्तो खालको लिनु पर्यो नि, पानीमा नि काम दिन्छ नि है।
पिङ्क कलर छ राम्रो। यो लैजाऊ न 550।
तर गनाउँछ यो त।
कहाँ सिमेन्टमा लगाउने यस्तै हो नि नि।
यस्तो भन्दा यस्तो ठिकै छ। यो भन्दा त्यही तातो हुन्छ नि त फेरि।
हामी चाहिँ दिदीको सपिङ गरेको गरेकै छौँ। अघि मासतिर अरू अरू पनि किन्यो, खिचिएन छ, म बाहिर थिएँ, समिताले खिचेन। अनि चप्पल किन्नुभयो दिदीले, अब जुत्ता छान्दै हुनुहुन्छ। मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ यतातिर दिदी बहिनीले जुत्ता छान्दैछन्।
ट्याक्सीसँग यो
के अरे स्पोर्ट जुत्ता
यो हुन्छ जेमा पनि
जेमा त हुँदैन नि यो जिन्स प्यान्ट अनि त्यो सुज ट्राउजरहरूसित हुन्छ।
त्यो ट्याक्सीहरूसँग लगाउने के
ट्र्याक सुटसँग त मिल्दैन, ट्र्याक सुटसँग त यस्तो नै लानुपर्छ, स्पोर्ट नै।
यो हल्का चाहिँ हल्कै लाग्यो
जुत्ताको थुप्रो त टन्नै छ यहाँ, स्पोर्ट लानुपर्छ उसँग त, ट्र्याक सुटसँग त।
दिन्छ हाम्रो सामान।
ल दिदी फेरि अर्कै पसलमा लुगा ज्याकेट किन्नलाई।
मेरो सामान त्यस्तो भएन अर्को त्यो पिङ्क कलरको हालिदिनु नि, त्यस्तो त्यो रुवाको चाहिँ त्यस्तो
यो चाहिँ के पो गरौँ, ज्याकेट चाहिँ
त्यस्तो होइन कि त्यस्तो रुवा त्यस्तो
अब
3200।
कस्तो
रेनकारी कार्य पनि दिदीले होटलमा खाजा खानु ल्याउनु भएको छ हामीलाई यहाँ। यहाँ सक्नुहुन्छ दिदीको सपिङ प्राय सकियो, यहीँ बगासमा भरिसकियो। यहाँ ह्यान्ड क्यारी यहाँ छ, समिता यहाँ छ, म यहाँ छु।
चिसो लागेर
अब मोमो खानुपर्ने, झोल मोमो मगाएको छौँ के अरे बफमा।
भोक लागेर कि ग्यास्ट्रिक परेर हेलक्ल भएको म त खाँदैन भोमिट पो आउँछ
औषधिहरू कति सेट।
टाइममा खाएन भने भोक लाग्छ नि।
किन्दा।
कफी त हामीले चाहिँ कफी खाउँ खाउँ हेर्दैन, खाउँ खाउँ लाग्ने कफी। ल झोल मोमो आयो फाइनल्ली हाम्रो चाहिँ। Welcome ल दिदी।
के साह्रो टाउको दुख्यो नि, म त सुत्ती जानु मन लाग्यो।
चिसो लागेर मान्छेलाई कस्तो पिरो भयो।
जाने बेला बिरामी भइरहेको
चिसो लागेर
म मेरो भेना जस्तो
उनीहरूलाई बोलाउन।
यस्तो गाह्रो हुन
तातो छ है
कस्तो तातो
के भयो? झोल मोमोको झोल कस्तो छ? ठिकै छ है।
नाक पनि कस्तो थ्याप्रे थ्याप्रे
चिप्लो पिल्छ, भित्रको जुसी चाहिँ तातो रहेछ क्या।
त्यो तातो नखानु पर्ने दाँतले भर्खरै सुई हानेको छ।
हो र?
तातो चिसो मन तातो मात्रै।
के भनेको गुमाएको एङ भनेको
ऐमा कसा खाइआउँदै भनेको हाँस्दै हाँस्दै जाँदैछ भने त्यो चाहिँ गफ लाग्दै खाँदा यस्तो हात गर्दै त्यस्तो
होइन, मैले भन्नु खोजेको चाहिँ यस्तो हो।
होइन।
कति दिदी ल्याउनु जाने, कति ल्याउनु जाने
वास्तवमै यो मोमो चाहिँ आज
के
कस्मेटिक सामान?
कतिखेर 1500 कति
भोलि बिहानतिर किन्दा नि हुन्छ न त।
धेरै तातो भइरहेछ नि।
दिदीको पनि जिब्रो पिल्छ होइन?
तातो तातो भएर अब बराइदेखि खानु हुँदैन।
लु
म भोलि लन्डन जाँदैछु गाइस।
समिता लन्डन जाँदैछ अरे भोलि सुटकेस। अहिले त राति त टन्नै, अहिले त मान्छे घटेछ अघि भन्दा।
आज त लास्ट गलियो, हिँड्दा हिँड्दा होरो आइपुग्यौँ हामी त रुममा। अब
गलेर आइयो भन न,
गलेर लास्टै
यो त ढाडै दुखिछ नि झन्।
औषधि खानु भन्नुभएको फेरि कति खानु। लु सामानहरू के के अब देखाउनु।
फेरि फोन गर्दैछ।
आजको हाम्रो सपिङ चाहिँ
एक बाक्सा हिसाबले लिएको या
यो दिक तेलमा 500मा पाउने, यहाँ त सस्तै भन्नु, तर यो त हलुका खालको पनि रहेछ।
250। अनि हल्का त राम्रो।
300
मजा लाएर यो लाउँदा भयो भने दिदी
100 रुपियाँदेखिको आज 1000।
100 रुपियाँको ट्राउजर त फाटी जान्छ जस्तो लाग्यो, त्यो पनि 100 रुपियाँको हो।
फाट्दैन
बेस्ट राम्रो छ त 100 रुपियाँको।
हुन्छ पछि होइन। अहिले यो बेमौसम भएर सस्तोमा दिएको हो के, गइसक्यो नि त जाडो अब गर्मी।
यो 250तिर आऊ भन्छ यिनीहरू।
अनि यो अहिले अलि अब यो त पछि नै लगेको दिदीले गर्मीलाई भनेर।
यो भयो सस्तो खालको। अब दिदीको चाहिँ मिलाउने। यो पनि 100 रुपियाँको, यो 300-400 भन्छ।
पैसा थोरै गएन,
चप्पलै दुई जोड रहेछ।
यो चाहिँ कस्तो राम्रो लाग्यो मलाई, हल्का।
पुरा पिल्सेर के मोमोले मेरो त।
म पिरा छैन, म देखाउँछु ल। यो दिदीको मैले एउटा ल्याएछु।
टोपीले नै लगाउनु पऱ्यो, यहाँ टोपी लगाउनु पऱ्यो,
यो टोपी
केटी मान्छेलाई मेन कुरा भनेको यही चाहिन्छ हो।
टाउको दुख्दैछ लगाउनु।
खोइ कति धेरै कतिवटा किनेको, एकैचोटि चारवटा किनेको क्या हो?
होलसेल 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 होलसेल।
दिदी टोपी पनि किन्यो गाइस।
चाबी पनि त्यही किनेको छु, चाबी पनि छ त्यहाँ।
दिदीको अनबक्सिङ गरिदिन्छु है साथीहरू,
के हो त्यो चाहिँ?
ट्राउजर
अनबक्सिङ गरिदिएको छु।
ए त्यो माथि किनेको?
अझ जाडो हुन्छ नि त,
ए यो पो किन्नुभयो यस्तो पो?
बरु म नै यस्तै लिएको हुने थिएछ तर टाइट न टाइट।
ए
दिदीले मेरो साटुङ लु।
अँ हुँदैन।
जाडोमा ठिक है,
यो अब 1000 रुपियाँको भने ठ्याक्कै 1500मा दिदी मान्छे नाफा आउँछ। यो चाहिँ मलाई मन परेको थियो, उसले के भन्नु फेरि लिएन। यस्तो खालको राम्रो खालको रहेछ यो क्वालिटीको।
1 केजी भयो भने भारी पर्छ।
मजाले च्याप्टाउन समिताले मिलाइदिने अरे यहाँ
कतिको हजार छ मिलाउनु।
मलाई खासै मिल्दैन आउँदैन।
सुर्केसमा
मसिनो भन न 100 रुपियाँ रुपियाँको
मजाले कस्नुपर्छ सुर्केसमा। दिदीको लुगा नै अट्दैन जस्तो छ सुर्केसमा। यो ज्याकेट त मजाले उ गर्नुपर्छ नि, पट्याउनुपर्छ।
यो ज्याकेट नै हुन्छ रहेछ भारी। मलाई कतिको सुहाउँछ नि, म ट्राई गर्छु कि अनि
ज्यादी बहिनी मिलेर
बान्नेले त
त्यो दिदीकोमा जान्छु
सेटको
मलाई ट्राई गर्छु कि भए मलाई सुहायो भने किन्छु भनेको क्या। म पनि सुहाएन भने चाहिँ म किन्दिनँ।
त्यतिको हुँदैन पछि छोर त्यसलाई त थिचेर चेन लाउनुपर्छ दिदी, अरू अरू मिलाउँदै गर्नु नि।
कतिको सुहाउँछ मलाई?
सुहाएन,
म र दिदी चाहिँ मिलाउँदैछौँ दिदीको सामान, तर अट्दै छैन यो सामानहरू नै गाइस। यति भइसक्यो ज्याकेटहरू। यहाँ चाहिँ जुत्ताहरू, यहाँ जुत्ताहरू हुन्छ है, यहाँ जुत्ताहरू यिनीहरू।
पढ्दै
धेरै पर्दैन अब त, अघि नै देखिसकेको। अब त यो सबै भरेको खिच्दा हुन्छ नि यत्रो।
जुत्ता झुक्नु फाइनल गाइस।
अर्को बक्सामा दिएछ नि, यसको बक्सा त होइन जस्तो छ यो त, ठुलो छ बक्सा त। अनि
जुत्ता त लु
यो चाहिँ समिताले तातो पानी खाने अरे गाउँमा,
यस्तो चिसो हुन्छ कि त्यही भएर
लु नगर्ने रहेछ सामान चाहिँ गाँठे।
ए उल्टो पो खोलिदिन्छ। फाइनली गाइस मेरो
तातो पानी खाने गिलास
कसरी खोल्ने हो?
टन्नै पस्दो रहेछ है यो गिलास भरि त हो। कति मान यो त आधा लिटरभन्दा बढी 600 ml पस्छ जस्तो छ यहाँ त।
खोइ यसको।
यसो हेर्दा चाहिँ कस्तो भयो नि।
ल यो गाउन
दिदीको झो अट्दैन रहेछ, सानो भएछ जस्तो छ। अचार सचार हाल्दा झन्।
हामीहरू चाहिँ खानाहरू खाइसक्यौँ। आजको खाना चाहिँ स्पेसल खिर तारा बहिनीले बनाउनु भएको। मैले बिहानदेखि खाने भनेको अनि बनाइदिनु भयो, सबैजना खायौँ। अनि स्लिप इन the कुङ्रिङ जानुभयो। अनि अब हामीहरू पनि सुत्ने। अनि आजको भ्लग चाहिँ यति नै हो। आजको भ्लग चाहिँ काचाकुचुक काचाकुचुक भएको छ। दिदीको यताउति यताउति सामानहरू सपिङ गर्दा ममिता दिदी स्पेसल।
आजको भ्लग दिदी स्पेसल।
अब गएको भ्लग चाहिँ आउँछु कि लाग्दैन। अब हामीहरू भाग गाउँ फर्किहाल्छौँ वा दिदी जानुहुन्छ, जानु यसरी अगाडि जानुभयो भने खिच्छौँ, पछाडि जानुभयो भने हामी घर गुर्र गुर्र जान्छौँ। हेर्दै गर्नु। आजको भ्लग चाहिँ अब अर्को भ्लगमा चाहिँ अब गाउँको हामी ल्याउँछौँ होला सायद नि के छ भन्दै नयाँ हुनुहुन्छ भने समिता राई युट्युब च्यानललाई सब्सक्राइब अनि लाइक गर्नु नभुल्नु होला। र फेरि पनि नयाँ भ्लगमा हुन्छौँ। अहिले चाहिँ बिदा माग्न चाहन्छु। Bye bye, good night everyone.